नेट कनेक्ट भयो अब बजाजको। अब जाने हो त्यहाँ ब्याट्री चार्ज कति छ, चार्ज कति छ कि छैन भनेर देखाउँछ। अब तेल हालेर जाने, पैसै छैन साँच्चै। 100 रुपियाँ नि न हो, 100 रुपियाँ न उना मिनी बाइकहरू त पैसा मयम क्या अझै क्यास किन न। त्यो झेरले बाटो आज चाहिँ अलिअलि कुदाउन मिल्छ, कतिसम्म कुदाउन सकिन्छ है यो रजाहरूको डन्डा कौशलको बाटोमा। म त गयो पैसा, ल पैसा। अब चट्ट लाएर यहाँ तेल हाल्ने हो, हुँदै कुम्मसोत निस्केर तल बुलिङ झर्ने हो। अहिले बेलुका बेलुका कति कहाँकोसम्म भिडियो खिच्न सकिन्छ हेरौँ न। फुल जामे नै कुरेको न 800 को तेल खायो पहिले आज। अनि गैंडाकोटबाट हिँड्यो, गैंडाकोटबाट म चाहिँ नि दलदलेबाट माथि जाने, कुम्बसोत हुँदै माथि बोझा पोखरी निस्केर तल बुलिङ झर्ने आज। त्यही भएर म आफ्नै पाराले स्लो राइड गर्ने हो। बाटो यतातिर कतिको बनिराखेको छ हेरौँ न। पहिला त अलि दुःखै थियो, अहिले चाहिँ बाटो अलि राम्रो भएको छ भन्ने सुनेको हो, तर हुन पनि होला। यता त अहिले बाटो अलि धेरै राम्रो भइसकेको छ। अब लगभग 90% बाटो बनिसकेको छ के। अब जयश्री खोलामा चाहिँ नि बाइक जान मिल्छ मिल्दैन र माथिबाट यार भिजोको छ त तलबाट त यार। यार आँखै नदेख्ने खालको रहेछ बाटो। खाने भयो धुलो, जयश्रीको धुलो खाने भयो। ओ यहाँ थोम्सीको बाटोमा कतिसम्म जान्छ है माकुरीले। के हो नि त पारा होइन बाटो कति यसरी कुदाउने यो चाहिँ बाटो दिन आउँदैछ। बाटो कस्तो कस्तो छ थाहै छैन कि, अलि जबरजस्ती कुदाउन नै मिलेन यार। आइराखे भए पो यता त्यस्तो छ भन्ने थाहा हुन्छ अरे। हुन त राम्रै छ होला जस्तो लाग्छ, कोहीतिर खाडल खुडुल छ कि, त्यस्तोमा त हो बटार्नु भएन नि त यार है। बाटो चाहिँ नि यो हो नि त, बाटो चाहिँ नि धेरै जसो बनिसकेको जस्तो हो। अब यस्तो भयो भने त दलदले त यार कति मिनटमा पुग्छ, 15 मिनटमै पुग्छ होला यार दलदल त यार। बाटो।
चाहिँ बहुत राम्रो बनाएको थियो, अझै राम्रो बाटो बन्नै छ के सरहरूले। ओइ के गरेको यार, 141सम्म हानेर चट यसरी कुदाउनु हुन्न यार। मेरो उसमा चाहिँ गोप्रोमा चाहिँ देखेको देखेन थाहा भएन। 141 त यार खतरै हो नि यार। पुल पनि एउटा त सकिएछ, त्यो पुरानोलाई मर्मत गर्ने हो कि त्यतिकै राख्ने हो। फेरि बाटो चाहिँ नि लगभग लगभग एक दुई ठाउँमा मात्रै रहेछ त्यो पुल भएको ठाउँमा, नत्र अरू चाहिँ नि लगभग हिँड्नको लागि बाटो चाहिँ पिच बनाइदिइसकेको रहेछ। आयो सिजी चौधरी ग्रुप यता छ। अहिलेको मान्छेको चहलपहल चाहिँ कस्तो छ पनि, पहिला त खत्रै हुन्थ्यो। हामी पनि यार त्यसै घुम्नलाई दुई तिनचोटि आयो नि त यार, अहिले त आएको छैन, हिँड्दा बाहिरबाट देखिने मात्रै हो। दलदले निस्किने लाग्यो। अब यो बाटोमा कुदाउने चाहिँ अझ यो फिनिसिङ भएपछि अझै बब्बाल हुन्छ क्या। अहिले त भनौँ न बाटो अलिकति फिनिसिङ भएको छैन, वान साइड मात्रै लगभग लगभग बाटो पिच छ, त्यही भएर बाटो अलि भने जस्तो छैन नि त। के अरे एउटै लेन्सबाट दुईवटा गाडी हिँड्नुपर्छ, त्यही भएर भने जस्तो उठाउन कुदाउन पाउँदैन कि। अब म दलदले आयो, म यहाँ दलदलेबाट चाहिँ नि दाहिने लागेर माथि जाने हो, कुम्बसोत हुँदै माथि बोजा पोखरी कता पुगेर फर्किन्छ, म बुलिङ झर्ने हो। यो बाटो चाहिँ नि दलदले बजारै भइहाल्यो। अब यो बाटो नै राम्रो बनाएको दलदले चाहिँ नि अहिले पहिलाभन्दा धेरै राम्रो छ नि बाटोहरू। ए छेउछेउमा नि चट्ट लाएर फुलहरू बनाएर रहेछ अहिले दलदलेमा लाग्यो। अब यस्तै हो, स्लो मोसनमा बाटो माथितिर पिच छैन नि त, यहाँ तल तल पिच भयो भने ठुलो छैन बाटो, त्यही भएर स्लो मोसनमा जाने हो। अब यहाँबाट चाहिँ नि यहाँ तलसम्म मुन्डेसम्म चाहिँ नि बाटो चाहिँ नि यस्तो राम्रै छ क्या, यसरी एकदम स्ट्रेट। त्यहाँ एक ठाउँमा घुम्ती छ, त्यहाँ अस्ति एकचोटि गाडी पनि पल्ट्या हो, नत्र भने यस्तो राम्रो स्ट्रेट छ बाटोहरू छन त। बजार एरियामा यस्तो गर्मी छ, त्यो माथि माथि चाहिँ नि हुस्सो लाएर डाँडै छेकिराखेको छ, अहिले पानी आउने हो कि के हो। त्यहाँ माथि गयो भने यस्तो शीतल हुन्छ क्या फेरि, माकुरी होइन नो, माथि त शीतल डाँडा छ नि त। यहाँबाट चाहिँ नि अब उकालो सुरु भयो माथि जानलाई। बाटो यत्रै छ अहिले चाहिँ नि, यसरी नै घुम्दै घुम्दै माथि जाने हो। बाटो चाहिँ नि सानो बाटो छ, आधी बाटोसम्म त पिच छ, माथि चाहिँ ग्राभेलसम्म छ। पहिलाभन्दा त अलि राम्रो छ अहिले हुन त, पहिला त त्यति पनि थिएन। वेट, र तलबाट मुन्डे कता जाने रहेछ त्यो बाटो, मुन्डे त्यहाँबाट पनि जान्छ 2.5 ए किर्तिपुर जाने रहेछ त्यहाँ, यो चाहिँ मुन्डे रहेछ, त्यहाँबाट चाहिँ किर्तिपुर जाने रहेछ। यताबाट चाहिँ नि माथि कुम्मसोत, माथि के भन्छ यहाँ बिर्स्यो त हो, ए पोखरी, पोखरी भन्ज्याङ हुँदै तल बुलिङटारसम्म जाने बाटो यताको हो। यस्तै छ बाटो, सानो भयो भने यस्तो घुमे घुमे जस्तो छ बाटो, ठाडै हो बाटो फेरि हान्छ क्या मेरो बाइकले फेरि। माक्रे चाहिँ ठाडो भयो भने यार जुरुक जुरुकै उचाल्छ हुन त पिकअप त यार। सो इयरफोन हालेको, अब इयरफोन हालेपछि ललक्कै लाएर हिँड्ने हो। अब त फोन आयो नि उठाउन मिल्छ नि त, यो यसबाटै उठाउन मिल्छ नि त, यहाँबाट त तपाईँको म के अरे यो बाइकको ह्यान्डलमा यहाँ छ नि त पोइन्टहरू, तपाईँ ब्लुटुथ कनेक्ट गरेपछि फोन आएको देखिन्छ अनि यहीँबाट उठाउन नि मिल्छ, काट्न नि मिल्छ नि त। त्यही भएर टक्क लाएर कनेक्ट गरेर हिँडेको यार। अघि नगरेको फोन आएको भएर यहाँ दुई तिन ठाउँमा रोकिनु पऱ्यो कि, त्यही भएर यो ब्लुटुथ हालेर अब अगाडि बढ्दैछ म। यो जङ्गलतिर आइसक्यो। यो जङ्गलमा चाहिँ अति चिसो छ क्या। आमामामा, हाम्रो त्यहाँ चाहिँ मोर्नी गरेर गर्मी छ, यहाँ चिसो मुटु छुनु लुम्लेको हावाले भने जस्तो कि क्या शीतल भन्छ अरे, कुमुसोत भन्छ यहाँ। ए यहाँ दामी छ नि त, पिङसिङ के के बनाएको, रिसोर्टहरू दामी बनाएको यहाँ माथिपट्टि। ए बाख्रा हेर्नु त, गाउँको बाख्रा कति राम्रो छ, एकै नसे छ यार बाख्रा नि, कलर पनि एउटै छ त हो, के हो पारा। यो चार्जवाला रहेछ, चार्ज सिद्धेल सर कता हो, हामी अगाडि जान मिल्छ त। खाजा साजा खाएर जानुहुन्थ्यो, कार्यक्रम पुग्नु परेछ, त्यही समस्या कि। तर पुरै यता शीतल ताप्दै हावा खान रहेछ, फुल छ यार होटलहरू। आयो अलिकति यता अफरोड छ, अबदेखि अब सुरु भयो अफरोड। यो पाङ्ग्रे भिर भयो यहाँ त, कता हो कता हो ढुङ्गा, ए माथिबाट आँखै नदेख्नेतिरबाट ढुङ्गा आउँछ, तल जाँदा आँखैदेखि कता कता पुग्छ ढुङ्गा नि, त्यस्तो छ कि यहाँ चाहिँ नि। यहाँ चाहिँ नि अलिकति थाहै बाटो छैन, झरेको झरेको रहेछ। तल गाउँ पनि रहेछ त अझै यहाँ। वेट, यसरी हिँड्छ गाडी, यत्रो लोड बोकेर हिँडेको छ यार गाडी त। आमामा, ए पानी पर्ला जस्तो भइसकेछ, हुस्सु लाएर यस्तो शीतलमा पो बस्ने है। आमा, ए माथि माथि हेर्नु त, त्यो आएको भनेको पानी बोकेर आउने हो कि त्यसले, त्यही भएर यहाँ डाँडोमा आएर जम्मा हुन्छ, त्यसपछि पानी पर्छ। यसको चाहिँ नि यही हो। वेट, यो त पानी पलाइसकेछ त्यो कताबाट हो। झन् सातै गएको यार, कत्रो कत्रो ढुङ्गा यार, पुरै ढुङ्गै ढुङ्गा निकालेर राखेको छ तल तल त यार। यहाँ माथिसम्म ठिक रहेछ अहिले बाटो, त्यो तलतिर त गजब रहेछ हौ ढुङ्गा त, बहुत बिजोग भयो बहुत, हातै दुख्यो यार म यहाँको रेटले। यता चाहिँ अलिक गजब रहेछ बाटो, यतिको भयो भने ठिक हुन्थ्यो क्या बाटो, यहाँ पिच नभयो भने। पोखरी भन्ज्याङमा आइपुग्यो, बाटो यस्तो दामी बनाएको छ बनाउन चाहिँ नि। सरर कसले यहाँ घर बनाउन लगाएको के हो? पोखरी यताबाट गयो भने यता उसतिर जाने रहेछ, देवचुली जाने। एकछिन चिसो ताप। गर्मी भयो यहाँ माथि आएको त यहाँ शीतल भयो, तल त कति गर्मी हो कति गर्मी भयो। यो भन्ज्याङको शीतल तापेर अब तलतिर लाग्दैछ। अब यहाँ धेरै छैन, अब देउराली भन्ने ठाउँमा पुग्न त। यहाँ चाहिँ नि विद्युत सबस्टेसन छ। यहाँदेखि तल लागेपछि हामी बुलिङटारतिर जाने बाटो हो यो। अब मेरो भ्लग चाहिँ नि लगभग लगभग अन्तिम हुन्छ होला, किनकि त्यहाँ कार्यक्रम छ नि त। यतातिर यस्तो शीतल छ कि यति शीतल छ, त्यो कुरै नगरौँ, यस्तो दामी छ दामी, यस्तो आनन्दै हुन्थ्यो होला नि यस्तो ठाउँमा बस्न पाएन, निन्द्रा पनि कति मिठो लाग्थ्यो होला है। तल गयो भने हाक फाप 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 मान्छे मर्ला जस्तो हुन्छ यार, खलखल खलखल खल पसिना आउँछ। यहाँ भने यो ज्याकेट लाउनु पर्ला जस्तो चिसो चिसो भइसकेको छ यहाँ यस्तो। ओ भाइ, ओ भाइ, यति धेमो क्या देउराली नु खाल्ले, देउराली नु के, देउराली नु के क्या देउराली माथिको बाटो बुलिङ जान्छ भने माथिको बाटो देउराली जाने अरे, माथिको बाटो लाग्नु पर्यो। कस्तो छ बाटोहरू, हट मुला ल। ए ठकुरी भन्ले सेला यति देउराली नुले मान्ने, देउराली नु कि तिनीहरूले ए भन्ने गाउँसम्म हो। भोलि चाहिँ म अर्को ठाउँमा हेरौँ, मिल्यो भने एक ठाउँमा बनाउँला। आजलाई चाहिँ यो देउराली गाउँसम्म आइसक्यो। ओइट कता हो गाउँ त अलि उतै छ क्या हो, ओइट अझै उतै रहेछ देउराली गाउँ त। अब अन्तिम हुन्छ मेरो भिडियो। यहाँ गाउँमा चाहिँ नि मान्छे भेला भइसक्यो क्या हो। देउरालीमा कार्यक्रम गरेर नि सक्यो, अब घरतिर फर्किन लाग्यो। आज गैँडाकोट नफर्किने, आज चाहिँ नि बुलिङटार हुँदै त एक नम्बर घरतिर जानु पर्यो। यहाँ थोरै कार्यक्रम थियो त्यो सक्यो। अब यो देउराली गाउँ हो, यहाँ त खत्रै जाडो, त्यता पुरै पसिनै पसिना आएको छ, यता चाहिँ नि जाडो भएर ज्याकेट लाउनु पर्ने अवस्था। आजलाई गुड नाइट भिडियो। अब चाहिँ नि हामी धेमा ग्रा नप गे बाले बोल्छ आच्छा लामा गेले आले आले आले। गाउँबाट उताबाट माथिबाट माथि गाउँमा निस्केर अब यहाँबाट चाहिँ नि फेरि तल बाटोमा निस्केको, यो बुलिङटार निस्किने बाटोमा जोडेको बाटो यो। अब यहाँबाट चाहिँ हामी तलतिर लाग्छ। यहाँबाट यता माथिबाट गयो भने दलदलातिर पुगिन्छ भने हामी यता मोडेपछि हामी बुलिङटारतिर गयो। आजलाई भिडियो यति नै, भोलि भेटौँला।